Review serial.
एउटा खुसीको खबर छ, घरे आएर भन्छु भन्नुभयो।
खुसीको खबर छ अरे, घरे आएर सुनाउँछु भन्नुभएको छ।
तेरी दिदीले अब कति दुःख पाउँछ।
आमा, दिदी भिनाजु अब एक भइसक्नुभयो, कसैले केही गर्न सक्दैन।
यसका बाउ छोरीले अब देख्छन् असली रूप।
तपाईँको छोरो अब सेलिब्रेटी हुने भयो क्या आमा। पैसा त त्यही 5 लाख जति लाग्छ मलाई।
वर्षौंदेखि साधना गरेर आएका मान्छेहरू कुन कुनामा गएर गुमनाम भएर बसेका छन् थाहा छैन? मुकेशलाई पैसा नदिनु है, उहाँ 2 दिन काठमाडौँ गएर मोडलको भूत चढाएर आएको छ।
तेरो डुब्छ, त्यो माथि त्यो पैसा त भाउजूले मलाई केही इलम गर्नु बाबु भनेर दिनै लाग्नु भएको पैसा त हो। डुबे भाउजूकै डुब्छ क्या हामीलाई।
मैले हजुरलाई कति विश्वास गरेर आफ्नो जग्गा बेचेर पैसा दिन्छु।
देख्यौ होइन?
एउटा सानो सल्लाह गरौँ कि भनेर आएको थिएँ आमा।
तपाईँलाई 5 लाख सपोर्ट यो आमाले गर्ने भई।
अब मलाई कसैको पैसा चाहिँदैन।
भए मारेर हो या ब्याज स्याज असुल्ने सुरमा दिनुभयो।
तपाईँलाई पैसा दिन बिल्कुलै राजी छु। कागज नगरी यसले सम्बन्ध बिगार्छ।
पार्वतीले अहिले फेरि नयाँ खेल सुरु गरिसकेका छन्। यता मुकेश भने 5 लाख रुपियाँ पैसा चाहियो भनिरहेका छन्। भाउजूले 5 लाख रुपियाँ पैसा दिन्छु त भनिराखेकै थिए, तर केही गरी फिल्म अर्थात् भिडियो चलेन भने डुबे भाउजूकै डुब्छ नि, हाम्रो जाने हो र भनेर मुकेशले श्रीमतीसँग सल्लाह गरेका थिए। अनि त यो कुरा मुनाले सुन्छन्। अनि त भाउजूको त यत्तिकै फ्रीमा आएको पैसा त रहेछ नि होइन बाबु? मसँग अहिले त्यो चितवनको जग्गा बाहेक अहिले गोजीमा 5 रुपियाँ पनि छैन। त्यही पनि तपाईँले केही व्यवसायहरू सुरु गर्नुहुन्छ भनेदेखि म कतैबाट 5 लाख रुपियाँ म्यानेज गर्छु भनेर भनेका थिए, तर मसँग अहिले पैसा छैन। झन् तपाईँले यो कुरा गरेको सुनेर मसँग पैसा छैन भनिसकेका छन् अहिले मुनाले भने। अनि त पार्वतीसँग पैसा लिन भनेर गइसकेको थियो मुकेश। पार्वती आमासँग पैसाको कुरा गर्न घर गएका थिए, तर पार्वतीले घुमाई फेराई भनेका छन् कि यो परिवार भनेको हातको मुठी जस्तै हो, बाँध्दाखेरि सबै एकीकृत भएर बानिन्छन् र फुक्दाखेरि सबै छरापिटो हुन्छन्। यो परिवार पनि यस्तै नै हो, परिवारले कहिले आफ्नो कुरा बुझ्दैनन्। त्यसैले तपाईँलाई म सहयोग गर्छु, गीत रेकर्डिङ गराउनको लागि 5 लाख रुपियाँ म दिन्छु भनेर भनेका थिए। अनि त यो कुरो मुकेशको आमाले थाहा पाउँछन् र राति पार्वती मुकेशलाई बोलाउन आएको थियो। अनि त त्यति बेलामा पैसाको कुरो भएको थियो। आमाले थाहा पाएर यो पैसा फिर्ता गर, फेरि केही नयाँ चाल चलिरहनु भएको छ। अब मुकेशले पैसा लिएर गइसकेपछि यो पैसा डुब्छ कि या उकासिन्छ केही थाहा छैन। यदि केही गरी डुबिहाल्यो भने यो मेरै थाप्लोमा आइपर्ने हो। त्यसैले यदि तपाईँले सहयोग गरेर सित्तैमा दिनुभएको हो भने हो भन्नु, या ब्याज असुल्ने सुरमा दिनुभएको भनेर त्यहाँ एकछिन झगडा पनि पर्छ। तर मुकेशले यो कुरो अहिले बुझेकै छैन, किनकि उसलाई अहिले फिल्म भिजुअल खेल्ने भूत चढेको छ। जाबो डाइरेक्टरसँग चिया खाने पैसा धरी छैन भने त्यसले भिडियो कसरी खेलाउला त? अनि त त्यहाँबाट मुकेशलाई लिएर जान्छन्। अनि फेरि उता पुरानो घरमा गएर मुकेश बसिरहेको हुन्थ्यो। अनि त्यहाँ फेरि पार्वती पुगेर तपाईँलाई म पैसा त दिन्छु, तर आमालाई नभन्ने शर्तमा। अनि पैसा दिइसकेपछि एउटा कागज बनाउनु पर्छ, नत्र हाम्रो सम्बन्ध बिग्रिन्छ भनेर भनेका छन्। तर अब कस्तो खाले चाहिँ कागज बनाउने होला नि त? मुकेशले आफ्नो आमाको कुरा सुन्नुपर्छ। पहिले पनि धेरैचोटि त्यसरी फसाइसकेका छन्। त्यसैले मुकेशले त्यो पैसा लिनु हुँदैन र आफ्नो आमासँग पनि माफी मागेर सम्बन्ध फेरि राम्रो बनाउनु पर्छ। यो हिरोको भूत नचढाए पनि हुन्छ भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।